नमस्कार, हेडलाइन प्रिसन्सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। रवि लामिछानेको मुद्दा अन्तिम अन्तिम अवस्थासम्म आइपुग्दै गर्दाखेरि यति बेलासम्म आउँदाखेरि धेरै नै उतार चढाव यो मुद्दाले खेपिरहेको छ। यस विषयमा यहाँहरू जानकार हुनुहुन्छ। यो रवि लामिछानेको मुद्दा लगभग 6 महिनादेखि लगातार चल्दै गर्दाखेरि आज भने हामीले अलिकति बढी नै, अलिकति विशेष नै भिडियो बनाएका छौँ। सबैभन्दा पहिला रवि लामिछानेको मुद्दाको बारेमा यी दिग्गज व्यक्तित्वहरू र सामाजिक सञ्जालमा आएका यी जति पनि प्रखर व्यक्तित्वहरूले रवि लामिछानेको मुद्दामा बोलेका अथवा रवि लामिछाने प्रकरणमा बोलेका यी केही महत्त्वपूर्ण क्लिपहरू हेर्नुहोस्। त्यसपछि हामी ती कुराहरूलाई पनि समेटेर अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नको लागि अनुरोध पनि गर्छु। यो भिडियो आज विशेष छ, त्यसकारणले पनि मैले यहाँहरूलाई पुरै हेर्नको लागि अनुरोध गरेको छु।
त्यहाँबाट अनि हामीले रवि घन्टीलाई दिया हो।
सेकेन्ड चुनावमा घन्टी हामीले दिया हो। पहिला काङ्ग्रेसलाई दिने गरेको थियो, गगनेले खायो। हेर्नुहोस्, अब गगनेलाई त म त भनिएँ नि,
अब गगनेलाई हामी अब दिँदैनौँ। हामी गगनेलाई, गगने त्यो बाख्रालाई नि, त्यो बाख्रा चोर थारू, त्यो बाख्रा चोरलाई त्यसलाई त्यो खोइ प्रमाण लान सके, त्यसले प्रमाण लान सके भयो।
होइन, उहाँले त प्रमाणै देखाउनु भएको छ त संसदमा त यसरी कागज
प्रमाण दियोस् न त भइगयो त।
अहिले खोइ प्रमाण दियो न, प्रमाण दियो नि त त्यो
यतिकै भनेको
यो कुरा आम नेपालीले 3 करोड नेपालीले भन्ने छ कि प्रमाण दे, प्रमाण दिएदेखि त भइगयो नि, थुनिन्छु म, सजाय गर्छु, खाएको छ भनिरहेछ त, रविले भनिरहेछ, दियोस् न।
खातेले, त्यो चोर फटाले दे प्रमाण दे भन्दा प्रमाण किन दिँदैन? प्रमाण भनिरहेको छ, किन प्रमाण दिँदैन? प्रमाण दियोस् न, प्रमाण दियोस्।
एउटा चाहिँ तपाईँको
कानुनमा लागे उनले बिहोर्छ।
रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए।
कान्तिपुरले।
उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो। हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ।
हामीले इजलास समक्ष चाहिँ परिवारको जिम्मामा लगाई पाऊँ अथवा हामी कानुन व्यवसायीहरूको जिम्मामा लगाई पाऊँ, हामी जमानत बस्न तयार छौँ, हामी उपस्थित गराउँछौँ भनेर इजलास समक्ष निवेदन गरेका थियौँ। तथापि हाम्रो ड्यु प्रोसेस अफ ल भनेर इजलासबाट त्यो आदेश हो, त्यो आदेशलाई हामीले र रवि सरले सहस्र सम्मान गरेका छौँ।
अब यो भिडियोहरू हेरिसकेपछि अथवा यी सम्पूर्ण क्लिपहरू मैले थोरै थोरै राखेको छु, यी क्लिपहरू हेर्दै गर्दा तपाईँलाई के लाग्यो? के साँच्चै रवि लामिछानेमाथि यत्तिको प्रतिशोध साधिनु जरुरी थियो अथवा आवश्यक थियो अथवा यति धेरै गर्नुपर्ने आवश्यकता थिएन? किनभने यो सरकार पहिलो त्यस्तो सरकार होइन जसले अन्याय अत्याचारको विरुद्धमा यति धेरै आवाज उठाउने मान्छेहरूलाई यसरी दमन गर्न खोजेको त पक्कै पनि यो पहिलो होइन। तर पनि यो त्यो पहिलो सरकार चाहिँ पक्कै पनि हो जहाँ चाहिँ नगर्नुपर्ने ठाउँमा अत्याधिक रूपमा प्रतिशोध साधिरहेको छ भन्ने कुरा बुझ्नको लागि चाहिँ तपाईँ हामीलाई धेरै गाह्रो पर्छ जस्तो कम्तीमा मलाई लाग्दैन। यी क्लिपहरूले अथवा यी मान्छेहरू जति पनि मैले यहाँ समेटेको छु यिनीहरूले चिच्याई चिच्याई भनिरहेका छन् अथवा यिनीहरूको बोली यति प्रखर छ र यति शुद्ध यति प्योर छ कि यिनीहरूले रवि लामिछानेलाई निर्दोष देखिरहेका छन्। अझै पनि लगभग 2-3 दिन सम्भावना छ हिरासतमा रहनुपर्ने। हुन त भोलि बुधबार रविका पक्षका वकिलहरूले बहस गर्नेछन् थुनछेक बहसको कुरामा, अनि त्यसपछि अदालतले निर्णय गर्नेछ कि के हुन्छ त अब आगामी दिनमा रवि लामिछानेको यो मुद्दा कतापट्टि जान्छ भन्ने चाहिँ। अब पोखराको कास्की जिल्ला अदालतले सफाई दिइसकेको छ रवि लामिछानेलाई दोषी ठहर्याउनका लागि त्यस्ता कुनै पनि कुराहरू प्रमाणको रूपमा भेटिएन, त्यसकारणले गर्दाखेरि उनलाई छोड्नुपर्ने भनेर त्यहाँबाट आदेश आइसकेर उनी छुटिसकेका हुन्। त्योभन्दा माइनर प्रब्लम हो, माइनर मुद्दा हो काठमाडौँको भनिएको छ। यो भन्दै गर्दा अर्को एउटा कुरा जोड्नै पर्छ जस्तो मलाई चाहिँ कम्तीमा कहाँ लाग्छ भने जुन सहकारीको मुद्दामा रवि लामिछाने यति बेला काठमाडौँको जिल्ला अदालत धाइरहेका छन्, त्यही सहकारीका प्रमुखले अथवा चेयरम्यानले हामीले रवि विरुद्ध कुनै पनि मुद्दा दायर गरेका छैनौँ, हाम्रा नजरले कम्तीमा रवि लामिछानेलाई दोषी देख्दैनन् भनेर भनिसकेका छन्। हाम्रो मुद्दा रवि लामिछानेलाई हिरासतमा राख्नु अथवा जेल कोच्नु होइन। रवि लामिछानेप्रति हाम्रो कुनै रिस द्वेष पनि छैन। रवि लामिछाने निर्दोष छन् भन्ने नै हामीलाई लाग्छ, दोषी छन् भन्ने कम्तीमा हामीलाई लाग्दैन। हाम्रो मुद्दा त जीबी राईलाई हो भनिरहेका छन्, तर सरकारले जीबी राई लुकाएको आरोप जनताहरूले लगाइरहेका छन्। अब एक थरी ती मान्छेहरू छन् जसले जीबी राई अहिले जीवित पनि छन् कि छैनन् भन्ने एक थरी मान्छेहरू छन् जसले यो शङ्का गरिरहेका छन् भने अर्का एक थरी मान्छेहरू छन् जसलाई चाहिँ लाग्छ कि जीबी राईलाई सरकारकै मान्छेहरूले, सत्ता गठबन्धनकै मान्छेहरूले, नेताहरूले चाहिँ कहीँ कतै सुरक्षित रूपमा लुकाएर राखिएको छ, जसले गर्दा 84 सालसम्मै रवि लामिछानेलाई हिरासतमा राख्न सकियोस्। यदि जीबी राई फर्किएर आए भने अथवा उनलाई कहीँ कतैबाट झिकाइयो भने रवि लामिछानेको मुद्दा कमजोर हुन्छ र उनलाई चाहिँ जेल सजाय दिन पाइँदैन भन्ने हिसाबले रवि लामिछानेको यो मुद्दा दरिलो बनाएर रवि लामिछानेमाथि प्रतिशोध साध्नको लागि जीबी राईलाई लुकाएको भन्ने एक थरी अर्का मान्छेहरू छन्। तर जे भए पनि सिनारियो हेर्दा यस्तै देखिन्छ। किन पनि देखिन्छ भने यस अगाडि संसारभरका घटनाक्रमलाई हेऱ्यौँ भने संसारभरका घटनाक्रमहरू त्यस्ता त्यस्ता घटनाहरू छन् जहाँ चाहिँ संसारकै सबैभन्दा ठुलो क्रिमिनल भनिएकाहरूलाई पनि समातेर ल्याएर जेल कोचिएको अथवा सजाय दिएका घटनाहरू छन्। नेपालको परिप्रेक्ष्यमा पनि छन् र नेपालभन्दा बाहिरका ठुला ठुला देशहरूमा पनि छन्। जसले विश्व आतङ्क मचाएको छ उसलाई पनि झिकाइएको छ र दण्डित गरिएको छ। जीबी राई को हुन् जसलाई समाउनै सक्दैन, पुरै राज्य पुरै सरकार लाग्दाखेरि पनि समाउन नसक्ने अथवा उसलाई झिकाउन नसक्ने जीबी राई त्यति ठुलो त्यस्तो महामहिम कसरी बने? जीबी राईलाई लुकाइएको सन्दर्भको कुरा गर्ने हो भने यो प्रश्न हुन्छ कि जीबी राईलाई कहीँ कतै सरकारले अथवा सरकारकै मान्छेहरूले अथवा सत्ता गठबन्धनकै मान्छेहरूले यो घटकले नै लुकाएको हो कि भन्ने आशंका गर्नलाई यो एउटा लाइन काफी छ अथवा यसले मजाले चाहिँ प्रमाण दिन्छ अथवा त्यो शङ्का गर्ने बाटो दिन्छ जस्तो हामीलाई लाग्छ। किन पनि भने मैले अघि भनिसकेको छु कि यो मुद्दा त्यति ठुलो मुद्दा होइन। यो मुद्दामा जीबी राई जहाँ लुकेर बसेका भए पनि जीबी राई त्यति ठुला व्यक्ति होइनन् जसले संसारको जुनसुकै कुनामा गए पनि इन्टरपोल मार्फत नेपाल झिकाउन सक्ने सरकार अथवा त्यो लेभलको क्षमता नेपाल सरकारसँग छ। संसारका ठुला ठुला आतङ्कवादीहरूलाई समातेर ल्याएर न्यायिक हिरासतमा राखेर कठघरामा राखेर अनि उनलाई जो व्यक्ति संसारकै सबैभन्दा खतरनाक व्यक्तित्व भए पनि उसलाई सजाय दिएको, दण्डित गरेका यसअगाडिका थुप्रै प्रमाणहरू, उदाहरणहरू विश्व राजनैतिक इतिहासमा छन्। अनि जीबी राईलाई समाउनै नसक्ने, जीबी राईलाई कहीँ कतैबाट कहाँ छ भनेर पत्तासम्म पनि लाउन नसक्ने सरकार त्यति निकम्मा सरकार हो र नेपालको भन्ने प्रश्न गम्भीर उठेको छ यति बेला। त्यसो हुँदै गर्दा यति बेला फेरि रवि लामिछानेलाई हिरासतमा राख्न बाध्य बनाइएको छ। एउटा ठाउँबाट उनले लगभग क्लिन चिट जत्तिकै पाउँदै गर्दा अर्को ठाउँमा ल्याएर उनलाई फेरि त्यसरी फसाइएको छ जहाँबाट उनलाई फेरि निकाल्नको लागि निकै गाह्रो पर्ने सम्भावना देखिन्छ। यो 6 महिना यता जुन हिसाबले राज्यका पुरै संयन्त्रहरू लागि परेका छन् एउटा व्यक्ति र एउटा पार्टीलाई सिद्ध्याउनको लागि, एउटा व्यक्ति जो चाहिँ यो देशमा केही गर्छु भनेर आफ्नो आलिशान जीवन त्यागेर आएको छ, यहाँका जनताको लागि, यो देशको माटोको लागि, यो देशको हितको लागि केही न केही त गर्न सक्छु भन्ने होप लिएर, भन्ने एउटा दृढ आशा र प्रतिबद्धताका साथ एउटा व्यक्ति नेपाली राजनीतिमा आएर होमिन्छ। उसलाई यसरी चाहिँ राज्यको पुरै संयन्त्र, पुरै पुलिस प्रशासन र गृह मन्त्रालय नै खनिन्छ र 6-6 महिना लगाएर ऊमाथि प्रतिशोध साधेर विभिन्न ठाउँबाट प्रमाण ल्याउँछु भन्दै गर्दा पनि प्राप्त हुँदैन। अर्कोतिर गगन थापा विक्षिप्त छन्। विक्षिप्त यस कारणले कि रवि विरुद्धका जति पनि प्रमाण थिए यो देशमा, जहाँ जहाँ रविले खराबी गरेका थिए, जहाँ जहाँ घोटाला गरेका थिए, जहाँ जहाँ रविले काण्डै काण्ड मचाएका थिए, ती प्रत्येक काण्डको चाहिँ प्रमाणहरू गगन थापासँग थिए। तर यति बेला उनले ती प्रमाणहरू हराएका छन् र उनलाई सामाजिक सञ्जालमा ट्रोल पनि गर्न थालिएको छ। प्रमाण हराएको मान्छे, आदरणीय हरिवंश आचार्यको चिना हराएको मान्छे जति चर्चित थियो त्यति नै चर्चामा यति बेला गगन थापा पुग्दैछन् प्रमाण हराएको मान्छेका रूपमा। सामाजिक सञ्जालमा उनी यस्तै हिसाबले ट्रोल बनिरहेका छन्। अब यसो भन्दै गर्दाखेरि गगन थापा ती व्यक्ति हुन् जसले यो देशमा केही न केही गर्न सक्छु भनेर एउटा पोजिटिभ पोलिटिक्स, एउटा पोजिटिभ वेमा पोलिटिक्स गर्दै आएका नेता हुन्, त्यसमा दुई मत छैन। तर पछिल्लो समय रवि लामिछानेको प्रकरणमा व्यक्तिगत इगो यसरी साधे यिनले कि प्रमाण भएभरका प्रमाणहरू मसँग छन् भनेर हुँदै नभएका प्रमाणलाई प्रमाण बनाएर खोक्रो कागज हातमा उठाएर यी सबै प्रमाण हुन्, कहाँ लगेर पेश गरौँ भनेर त्यस्तो मजाले अट्टाहासका साथ सदन भत्किने गरी चिच्याएको ती आवाजहरू आज पनि गुन्जायमान छन्। तर गगन थापाले ती प्रमाणहरू कहाँ लगेर पेश गरे अहिले पनि जनताहरू साँच्चीकै जान्न चाहन्छन्। सायद यो विषयमा चाहिँ ऋषि धमलाको कार्यक्रममा आएका प्रत्येक व्यक्तिको बारेमा जनताले जान्न चाहन्छन् चाहँदैनन् त्यो थाहा छैन, जान्न चाहन्छन् चाहँदैनन् त्यो विषयमा हामीलाई जानकारी छैन। तर आज यति बेला कम्तीमा पनि गगन थापाले बोकेका राखेका ती प्रमाणहरू सम्बन्धित निकायमा लगेर पेश गरिदिएदेखि साँच्चीकै केही हुन्थ्यो कि भन्ने चाहिँ जनताहरू जान्न चाहन्छन्। यो चाहिँ 100% हो, 100% हो। तर गगन थापाले त्यो प्रमाण हराउँदै गर्दा आज विक्षिप्त छन् गगन थापा भन्दा हामीलाई त्यति अप्ठ्यारो पर्छ जस्तो अथवा अप्ठ्यारो हुनुपर्छ, महसुस हुनुपर्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। अब यसो भन्दै गर्दाखेरि गगन थापाका प्रमाणहरू पनि हराएका छन्। यतापट्टि कास्कीको जुन फैसला आयो त्यसपछि गगन थापा लगायत नेपाली कङ्ग्रेस र नेकपा एमालेका ठुला महामहिमहरूको सातो उडेको पनि हो। अनि अर्कातिर जति पनि रवि लामिछानेका समर्थकहरू छन् उनीहरूमा थोरै रवि लामिछानेप्रति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र यो देशको आगामी पोलिटिक्सको जुन भविष्य एउटा फ्युचर खाका हुन्छ त्यसप्रति अलिकति आशा चाहिँ नेपाली जनतालाई जागेको हुनुपर्छ भन्ने हुँदै गर्दाखेरि फेरि यो मुद्दा अर्को काठमाडौँको, जसले गर्दाखेरि रवि लामिछानेलाई फेरि जेल बस्न बाध्य बनाइरहेको छ। यो सम्पूर्ण कुराहरूलाई हेर्दै गर्दाखेरि अनि मैले राखेका क्लिपहरूलाई हेर्दै गर्दाखेरि यो सम्पूर्ण राजनीतिक सिनारियो हेर्दै गर्दा जसरी राजनीतिक प्रतिशोध साध्यो, राज्यका पुरै संयन्त्रहरू लागेर भएभरका नेता, भएभरका मन्त्री, भएभरका पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण नै उनीमाथि लागेर जुन तरिकाले राजनीतिक प्रतिशोध साधेर उनलाई सिद्ध्याउने खेल खेलिएको छ भनिरहेका छन् सच्चा नेपाली नागरिकहरूले भन्दा पनि फरक पर्दैन। जो राजनीतिक रूपमा पार्टीको झोला बोक्दैनन् उनीहरू पनि रवि लामिछानेलाई आजको दिनमा कम्तीमा समर्थन गर्छन्। जो नेपाल छोडेर विदेश जान बाध्य भएका छन् ती सबैले रवि लामिछानेलाई समर्थन गरेको देखिन्छ। यो सम्पूर्ण कुरा हेर्दै गर्दा, सम्पूर्ण सिनारियो हेर्दै गर्दा तपाईँलाई के लागेको छ कमेन्ट बक्समा आफ्ना कुराहरू राख्नको लागि अनुरोध गर्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सदैव यहाँहरूलाई रिक्वेस्ट गर्ने गरेको छु, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। म प्रिन्समन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।